मित्र, SNRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
अहिले मात्र होइन, हिजोदेखि राज्यले जनजाति तथा अन्य जातिहरूलाई पनि उच्च सम्मान गरेको छ। अहिले यस्तो जातको कुरा उठ्नु धेरै नै दुःख लाग्दो छ। काम गर्नेहरूलाई यो देशमा कसैलाई पनि काम नगर भनिएको छैन। यति मात्र भन्न खोजिएको होइन कि कसैले कसैमाथि दमन नगरेका भने होइनन्। यो सब दमनको प्रमुख कारण नै नेपालको राजनीतिलाई व्यङ्ग्य गर्न सकिन्छ। जबसम्म अशुद्ध प्रकारको राजनीति गरिन्छ, गुड पोलिसीलाई ब्याड पोलिसीको रूपमा हेरिन्छ, तबसम्म यो स्थिति जे गर्दा पनि रहिरहन्छ। इतिहास र संस्कृतिका सुरन्दर विद्वान प्राध्यापक डाक्टर जाेगमान गुरुङ यस्ता व्यक्ति हुन् जसलाई संस्कृति भाषाको वेदका ऋचादेखि अङ्ग्रेजी विषयमा पश्चिमा समाजशास्त्रका फरक कण्ठै छ। पछिल्लो समय नेपालमा जातीय भेदभाव रहेको दावी गर्दै चलाइएका आन्दोलनप्रति कठोर र तथ्यगत विमति राख्ने जनजाति समुदायका यी विद्वान नेपालमा परापूर्वकालदेखि विभिन्न जातिहरू समन्वयात्मक संस्कृतिमा मिलेर बसेका बताउँछन्। जातीय विभेद रहेको पनि पछिल्लो पटक चलाएका अभियानहरू उनी पश्चिमाहरूको लगानीमा नेपाली संस्कृति भत्काउने प्रयास भन्छन्। यसैबीच डाक्टर गुरुङसँगको बिनु पोखरेलले गरेको कुराकानी।
तपाई नेपाली समाज र संस्कृतिलाई गम्भीर अध्ययन गर्नुभएको मान्छे। नेपाली समाज त खास ब्राउनले अन्य जातिलाई दबाएको समाज हो भन्ने भनिन्छ नि, यस्तै हाम्रो समाज।
कसले भन्यो त्यो? यदि कसैले त्यस्तो भन्छ भने त्यसले नेपाली समाज पढेकै छैन। नेपाली समाज त यस्तो समाज हो जहाँ केही ठाउँमा बाहेक सबैतिर सबै जात जाति मिसिएको साझा बसोबास छ। कुनै ठाउँमा एकल जातीय बसोबास छैन भने त्यहाँ अन्य जातिका मान्छेलाई उत्तिकै सम्मान गर्ने सामाजिक परम्परा यहाँ छ। कुनै ठाउँमा खास समुदाय छ भने त्यो गुरुङ लामालाई पनि पुज्ने गरिन्थ्यो। यसले एउटा उदाहरण छ। पूर्व मध्यकालमा अहिलेको सिजा उपत्यका भएको ठाउँ जहाँ 1.25 लाख जनसङ्ख्या भएको देश पनि थियो। ग्रन्थहरूमा लेखिएकै छ, सवाद लक्ष्य खस देश, त्यो भने 1.25 लाख जनसङ्ख्या भएको देश भनेको हो। पुण्य मल्ल, पृथ्वी मल्ल भन्ने राजाहरू थिए। ती राजाहरूले आफूलाई पढाउने, अक्षर चिनाउने, जन्मपत्रिका लेख्ने गुरुहरूलाई बिर्ता दिएर सम्मान स्वरूप स्वर्णपत्रमा त्यस्तो व्यवहार लेखिदिएका थिए। राजाले बाहुनलाई बिर्ता दिएपछि तर त्यसमा लम्ब पदानी चत्वारी स्थानानी भनेर लेखिदिएको छ। यसको अर्थ चार स्थानमा लामाहरूलाई साँची राखेर यो कार्य गरिएको भनिएको हो। यसले गुरुलाई केही दिँदा पनि लामाहरूलाई त्योभन्दा माथिल्लो स्थान दिएर काम गर्ने गरेको देखिन्छ। अहिले पनि जुम्ला प्रान्तमा चार ठाउँमा लामाहरूको वर्चस्व छ। घोडीखोले लामा, घाँस ओडारे लामा, घसेटी लामा, कल्याण लामा जस्ता लामाहरू थिए। जुम्लामा व्यक्तिगत पूजा होस् वा सामूहिक पूजा गर्दा पहिला चार गाउँका लामाको पूजा गर्ने र याहुती दिने गरिन्छ। मतलब लामालाई भगवानको रूपमा पुजिन्छ। खस समाजमा लामाहरू पूजा गर्ने गरिन्थ्यो, त्यो अहिले पनि छ। एउटा उपाध्याय बाहुनको घरमा घोडी खोले लामाई स्वाहा, घाँस ओडार लामाई स्वाहा, घसेटी लामाई स्वाहा, कल्याण लामाई स्वाहा भनेर भगवानको रूपमा पुजिन्छ। एउटा हिन्दू धर्मको अनुयायी भएको एउटा खस बाहुनको घरमा भोटे लामालाई किन पुजिन्थ्यो भने हाम्रो समाज परापूर्व कालदेखि नै समन्वयात्मक र सुन्दर थियो। कहिले पनि हाम्रो समाजमा जातका आधारमा, धर्मको आधारमा भेदभाव थिएन र छैन पनि। अहिले भने जस्तो हाम्रो नेपाली समाज धनी र गरिब बाहेक जातका काहीँ कतै तलमाथि थिएन र छैन पनि। एउटा उपाध्याय बाहुनको घरमा घोडी खोले लामाई स्वाहा, घाँस ओडारे लामाई स्वाहा, घसेटी लामाई स्वाहा, कल्याणी लामाई स्वाहा भनेर भगवानको पूजा भगवानको रूपमा पुजिन्छ। जनजातिमाथि अपमान भए हिन्दू धर्मको अन्याय भएको एउटा खस बाहुनको घरमा भोटे लामालाई किन पुजिन्थ्यो? त्यस्तै सिजामा ब्राह्माई मस्ट 10 बहिनी भवानी भन्ने चलन छ। मस्ट भनेको खस संस्कृतिको प्रमुख विशेषता हो। 12 मस्ट हुन्छन्। मस्ट भनेका दाजुहरू र 10 बहिनी भगवान भनेका तिनका बहिनीहरू। ती बहिनीहरूको नाममा ठिग्याल्नी पुग्याल्नी थियो। त्यो जाट भाषा हो। जाट अर्थ भोटे भाषा हो। ती सबैको एउटा साझा लामा हुन्छन्। लामा विष्णु ती एउटै देवताका लामा हुन्। मान्ने विष्णु पनि मान्ने, मूल चाहिँ लामा हो कि विष्णु हो त भन्दा त्यो लामा विष्णुको धामी हो। त्यो खस क्षेत्री हुन्। लामा हुनासाथ उनले पोसाक पनि लामाकै लगाउँछ। उसले टुप्पी पाल्न हुँदैन। भाग्दा पनि लामैका भाषा भग्छ। भनेपछि त्यो देवता मूलत लामा धर्म अनुसारको देवता रहेछ। त्यसलाई लामाले पनि मानेको छ र खसले पनि मानेको छ।
त्यसो हो भने नेपालमा खास आर्यले जनजातिलाई दास बनाएको थिए अथवा छन् भनेर आन्दोलनमा चलिरहेका छ, छन् भनेर आन्दोलन चलिरहेको छ। तर तपाईँलाई जातीय हिसाबले नेपालमा समानता र समन्वय थियो भन्नुहुन्छ, के आधारमा यस्तो भन्न सक्नुभएको?
नेपाल राष्ट्रको निर्माण कसरी भयो भन्ने कुरा लिन सकिन्छ। विश्वको इतिहासमा जितारले रुवालाई आफ्नो दास बनाउँछ, तर नेपालमा सत्यौँदेखि यस्तो छ कि यहाँ काहीँ कतै जितार पनि छैनन्, हरुवा पनि छैन। नेपाल एक हुनु बाहुनहरूको रणनीति हो। बाहुनहरू त वेद पढेका मात्र होइन, वेदका रचना गर्ने, शास्त्रको रचना गर्ने जानकार नै हुन्। उनीहरूले त्यही शिक्षाले देश एकीकरण गर्ने रणनीति तयार गरे। नेतृत्व कसको भयो त भन्दा क्षेत्रीयहरूको, अनि अर्का थिए लडाका, चार लडाका जाति गुरुङ, राई, लिम्बू। उनीहरूलाई राज्यले क्षेत्री बाहुन सरह खुँडा हान्ने जातमा दराइदिए माथि नै। त्यतिखेर जो पायो त्यहीले खुँडा हान्न पाउने थिएन। राजाहरूको नजिकको यो विश्वासको पात्रको रूपमा उनीहरूलाई लिइन्थ्यो, मतलब अत्यन्त सम्मान गरिन्थ्यो। त्यो बहादुरी ब्रिटिससम्म पुग्यो। त्यसको परिणाम ब्रिटिस रक्षा मन्त्रालयको ठिक सामान्य एउटा गोर्खाली सैनिकको शालिग छ, जसमा लेखिएको छ ब्रेभेस्ट अफ the brave. यो भनेको बहादुरको पनि बहादुर। यही हो हामी नेपालीको समन्वयात्मक देश जितेको मात्र होइन, विश्वले चिनेको पनि त्यही एक अर्कालाई सम्मान गर्ने कारणले हो। अहिले भने यस्तो बाहुनले थिचेको, अर्को जातिले पेलिएको भन्ने होइन, बरु एक अर्का जातप्रति असाध्यै सम्मान र समन्वय थियो परापूर्व कालदेखि नै। अहिले गाउँपालिका भनेको छ, नगरपालिका भनेको छ, प्रमुख उपप्रमुख भन्ने होला, तर अघिको संरचनामा तालुकदार, जिम्वाल, मुखिए, द्वारे, उमारा, मिरौमारा भन्ने हुन्थ्यो। कति ठाउँमा राई, लिम्बू, गुरुङ, मगर तालुकदार छन्, मुखिया छन्, अमरा छन्, द्वारे छन्। तिनमा रैती भएर बाहुन छेत्री बसेका छन्। त्यो अहिले पनि छ। कति ठाउँमा बाहुन छेत्री तालुकदार छन् र गुरुङ मगर रैती भएर बसेका छन्। गाउँ अनुसार कतै बाहुनहरूको, कतै मगरहरूको, कतै गुरुङहरू तालुकदार भएर धुरी खडा गरेका, अरू सबै जातिहरू बसेका छन्। कसैले कसैलाई दबाएको भने छैन। हाम्रोमा मुखले जे जे भए पनि भनिए पनि प्र्याक्टिस फरक छ। र अर्कोतिर दमाई सार्की तालुकदार भएर बसेको छ। तिनका रैती भएर अन्य जातिहरू तल बसेका छन्। उनको तालुकीमा त नेवार पनि छ, बाहुन पनि छ, गुरुङ पनि छ, मुसलमान पनि छ, सिख र क्रिस्चियन पनि छ। बरु हामीभित्र धनी गरिबमा थिचोमिचो छ भन्न सक्छौँ, तर जातका आधारमा भेदभाव हामीले कल्पना पनि गर्न नमिल्ने कुरा हो। प्रतिशतमा यति छ भन्न मिल्ला, तर यो समाज दबाएको समाज हुँदै होइन। यहाँको जातीय र सांस्कृतिक विविधता र त्यसमा देखिएको सुन्दर एकता देख्न नसकेको विदेशीले लगाएको नारा मात्र हो।
त्यसो भएपछि विदेशीले नारा लगाएर त्यसका पछि लाग्ने कति कमजोर एकता हाम्रो।
सांस्कृतिक हमला गर्ने अङ्ग्रेजहरू धेरै नै अगाडि छन्। उनीहरू जहाँ जातको कुरा उठ्न सक्दैन त्यहाँ भाषाको कुरा ठहर्याइदिने र जहाँ भाषाको कुरा इस्यु बन्दैन त्यहाँ जातको कुरा ठहराइदिने र कतै धर्मको कुरा ठहराइदिने गर्छन्। उनीहरू च्याचुत हुँदा पनि हामी मिलेर बसेको देख्न नसकेर यो वा त्यो नारा उठाएर पैसा खन्याउँदै हाम्रो संस्कृतिमाथि हमला गरिरहेका छन्। यसको हामीले भण्डाफोर नै गर्नुपर्छ। आर्थिक रूपमा हामी उनीहरू जति सम्पन्न छैनौँ त्यति कमजोरी पाएर यहाँ पैसाको खोलो बगाएर उनीहरू हाम्रो संस्कृतिमा हमला गरिरहेका छन्। यहीँका पनि कोही लोभी पापीहरू त्यसमा बिकेर हामीमाथि नै यस्ता नारा लिएर खनिएका छन्। यिनलाई नङ्ग्याउन जरुरी छ। एउटा कप्तान बाउले छोरालाई ल पढ जा भनेर पठायो। उसँग अर्को एउटा बाहुन साथी पनि पढ्न बस्यो। दुवै एउटा कक्षामा हुन्छन्। बाहुन टुप्पी कसेर पढ्छ। उसकी आमा नाङ्लोमा पसल गर्छे, निगुरा बेच्छे, बाउ दुध बेच्छ। पैसा नभएको बाहुन त्यही गुरुङ केटोसँग पैसा सापाट मागेर किताब किन्दै पढ्छ। बाबुले पठाएको पैसामा रमाइलो गर्दै गुरुङ केटो पढ्न सक्दैन। बाहुन बिए एमए गर्छ र जिल्लाको सिडिओ र सचिव हुन्छ। गुरुङ पछि बाबुको सहायताले युके आर्मीमा भर्ना हुन्छ। अनि कहाँबाट यस्तो बाहुनले सके भनेर हुन्छ? कहाँबाट यस्तो बाहुनले सके भनेर हुन्छ?
अनि हाम्रो समाजमा जातको कुरा लिएर भेदभाव भएको भन्ने कसरी आयो?
मैले अघि नै भने नि, यो कुरा अङ्ग्रेजहरूले ल्याएको कुरा हो, क्रिस्चियनहरूले ल्याएको कुरा हो। अहिले पनि हामीले हिन्दू राज्य स्थापना गर्न चाहेको होइन, हिन्दू राज्य हिन्दू राजतन्त्र खोजेको पनि होइन। तर बुढीमरी भनेर नरुनु, काल पल्क्यो भनेर रुनु भने जस्तै हामी हिन्दू राज्य गएको होइन। त्यसपछि क्रिस्चियनिटी भित्रने कुरामा सचेत हुन जरुरी छ। क्रिस्चियन भएका राज्य छन्, मुसलमान त कति हो कति, अनि हिन्दू राज्य भएको नेपाल मात्र हो। हामी अहिले रमाएका छौँ गणतन्त्र आयो भनेर। पहिले बाहुन, छेत्री, वैश्य, शूद्र अर्थात् तगाधारी, मतवाली, नमासिने, मासिने, भात भान्सा चल्ने, भात भान्सा नचल्ने भन्ने थियो। तर 2020 सालमा राजा महेन्द्रले नयाँ मुलुकी ऐन ल्याएपछि नेपालमा कानुनले नै जातभात प्रथा कायम छैन। तर अहिले त्यो बाहुन, यो दलित, यो जनजाति र यो मधेसी, त्यो पहाडी भनेर त्यही अमेरिकन एग्रोपोलोजिस्टले ल्यायो। किन भन्दा यहाँको सांस्कृतिक संरचना छिन्नभिन्न भएपछि त्यस देश र देशवासीहरू उनीहरूका दास हुन्छन्। अर्को देश अर्को देशमा सांस्कृतिक हमलाबाट नै आफ्नो कब्जामा पार्न सकिने भएकाले उनीहरू यसरी हाम्रो समाजमा जात जातको बिउ रोपिदिएका छन्। यो उनीहरूको देश फुट्याउने ग्रान्ड डिजाइन हो, हाम्रो कारणले होइन। तर यहाँ त प्राज्ञिक व्यक्तिहरूले नै बेइमान भइदिनाले यो देश यो अवस्थामा आइपुगेको हो। जुन देशमा पढ्न गयो त्यही देशको एजेन्डा भएर आउँछन् नेताहरू, त्यस्तै धर्मको र जातका झगडा उठाउँछन् भनेर नै पैसा बुझेर आउने। अनि यति सुन्दर हाम्रो समाज भत्कन कति समय लाग्छ? हिजो चुटिएको चप्पल सिलाएर लगाउने तिनीहरू अहिले आलिसान महलमा र प्राडो पजेरोमा कसरी पुगे? त्यही क्रिस्चियनहरूको पैसा होइन। यहाँ त जो अगुवा त्यही बाटोमा हगुवा भने झैँ भयो र उनीहरूकै कारण समाज विशृङ्खलित भयो। हाम्रो समाजमा प्राज्ञिक व्यक्तित्व र राजनैतिक नेताहरूबाट हामीलाई धोका भएको छ। उनीहरूलाई महलमा पुर्याउन हामीले हाम्रो समाज भताभुङ्ग बनाइसक्यौँ। अब बिउजनु पर्छ, जात होइन, वर्ण होइन, देश बनाऊ।
अनि नेपाललाई एउटै मालामा उन्ने सूत्र के होला त?
त्यसो भए हाम्रो संस्कृति नै हो। नेपाली संस्कृति समन्वयात्मक छ। नेपाली संस्कृति द्वन्द्वात्मक कहिले थिएन। द्वन्द्वात्मक भौतिकवादले दुई या दुईभन्दा बढी तत्त्व मिल्दा हुन्छ, सङ्घर्ष हुन्छ। त्यही सङ्घर्षको आधारमा वर्गहीन समाज बन्नुपर्छ भन्छ। तर हाम्रो पूर्वीय समाज के छ भन्दा समन्वयात्मक अध्यात्मवाद भन्ने हो। यसमा दुई या दुईभन्दा बढी तत्त्व मिल्दा समन्वय हुन्छ, सद्भाव हुन्छ, सहिष्णुता कायम हुन्छ, सहअस्तित्व हुन्छ अनि शान्ति कायम हुन्छ। शान्ति मेवा शान्ति भनेको शान्तिको माध्यमबाट नै अर्को शान्ति कायम हुन्छ। सङ्घर्ष गरिरहनै परेन। यो हाम्रो चाहिँ समन्वयात्मक आध्यात्म हो। यस पृष्ठभूमिमा नेपाली संस्कृतिको विकास भएको छ। यही धरातलमा नेपाल राष्ट्र बनाउनु पर्छ।
तपाईँ यसो भन्नुहुन्छ, तर शासकीय ठाउँमा जात जातिलाई पहिलेदेखि नै माथि उठ्न दिएन भन्छन् नि त।
त्यो चाहिँ गलत हो। म तपाईँलाई इतिहासको एउटा घटना स्मरण गराउँछु। 1849 सालमा नेपाल भोट युद्ध भयो। चीनका बादशाहका ज्वाइँ उजिर टुङथाङ विशाल चिनिया सेना लिएर बेत्रावतीमा आइपुगे। तिनीहरूसँग लड्न नेपाली फौज त्यहाँ पुग्यो। त्यहाँबाट काठमाडौँ त एक दिन लामो बाटो थियो। यहाँ आएको भए त कहिल्यै यो भोटको भइसक्थ्यो। ती सेना महिनौदेखि त्यहाँ लडे। कति महिनादेखि तिनीहरू भोक भोकै लडे। पछि त्यहाँ सन्धि गर्न पर्यो। सन्धि गर्न पर्ने भयो। कपरदार भोटु पाण्डे छेत्री र टक्सारी नरसिंह गुरुङलाई त्यहाँ पठाइयो। सन्धिपछि ती विशाल चिनिया सेना बेत्रावटीबाट फर्के। त्यो सारा काममा भूमिका भोट्टु पाण्डे र नरसिंह गुरुङको रहेछ। तर भोट्टु पाण्डे कपरदारको कपरदार नै रहे, नरसिंह गुरुङ भने काजी भए। हरेक वर्ष बादशाहको नजरमा अर्थात् सौगात लिएर नेपालबाट प्रतिनिधि जानु पर्थ्यो। उनी त्यसको प्रमुख भएर त्यहाँ जान्थे। बादशाहकोमा पुगेका उनलाई साई भन्ने पदौदी दिए। पदौदी दिएर पठाएको छ भने राजाले चाहिँ थिचेको छ कि बढावा दिएको छ? त्यसैले अब समाजमा यो डलरवादीहरूले फैलाएको नचाहिँदा कुरा चिर्नुपर्छ। नालापानीको किल्ला कसले बनायो? त्यो कप्तान अङ्गद घलेले बनाएको हो। कप्तान अङ्गद घलेले बनाएको नालापानी किल्लामा बलभद्रले डटेर लडे। त्यहाँ पनि एउटा छेत्री र एउटा गुरुङ आयो नि होइन? त्यस्तै कप्तान शक्ति थापाले 72 वर्षको के अरे भक्ति थापाले 72 वर्षको उमेरमा खुँटा हानेर मलाउको किल्लामा वीरगति प्राप्त गरे। जुन बेलामा ती त्यो उमेरमा लडे, त्यही समयमा राजगढको युद्धमा सुब्बा प्रहलाद गुरुङले पनि वीरगति प्राप्त गरे। तैनाथको नगरा निशाना उसैको सन्तानलाई सुम्पियो। अहिले पनि त्यो नगरा निशाना अहिले पनि कास्कीको चौर गाउँमा उसकै छोरा जयमङ्गल गुरुङको घरमा छ। वर्षको एकपटक त्यसलाई पूजा गर्ने चलन छ। ल हेरौँ त, बडाकाजी भक्ति थापाको घरमा त्यो छ त? छैन। न भक्ति थापाको घरमा नगारा निशाना छ, बलभद्र कुँवरको घरमा नै। तर सुब्बा प्रहलाद गुरुङको घरमा त्यो नगारा निशाना छ। जनजातिले हेपिएको र सम्मान नदिएको कसरी भन्न सकिन्छ? छेत्री बलभद्र कुँवर र भक्ति थापाका सन्तानको घरमा नगारा निशाना छैन, प्रहलाद गुरुङका सन्तानको घरमा छ। यसलाई लाइक गरी सेयर पनि गर्न र सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।